हिसाबले जसले चाहिँ अब योग गर्छ, ध्यान गर्छ, त्यो मान्छेले चाहिँ स्वर्ग भेट्छ यो ठाउँमा। ठाउँभित्र तपाईँ तलबाट हिँडेदेखि अब हुन त तपाईँहरू यसरी ग्रुपमा आइपुग्नु भएको छ, आफ्नै हिसाबले आइपुग्नु भएको छ होइन। तपाईँहरू आफ्नै सुरुमा आउनुहोस्, यहाँ तलदेखि नै स्टार्ट हुन्छ यो, तपाईँमा अटो मेडिटेसन सुरु हुन्छ भने जस्तो हुन्छ। तपाईँ एकछिन केही पनि नगर्नुहोस् होइन, मोबाइल नचलाउनुहोस्, केही कुरा पनि मतलब नगरिकन यत्तिकै यो ठाउँलाई हेरेर मात्रै हिँड्नुहोस्, एकछिन यसो घुम्नुहोस्, तपाईँमा अर्कै एउटा पोजिटिभिटी नै आउँछ कि।
यो चाहिँ गोरक्षनाथ धाम भनेर अहिले बनेको हो। र यो ठाउँ चाहिँ पहिले अब हाम्रो बुवाहरू गोठालो जाँदाखेरि चाहिँ यहाँ यो नाग पोखरी थियो, यहाँ नाग चाहिँ यसरी लठेरेर बस्थ्यो र घाम ताप्नुपर्ने ढुङ्गा गर्थ्यो। यो बाटो खनिएपछि सबै पहिरो गरेर पुग्यो यो ठाउँ। यहाँ चाहिँ बनजाँग्रीका 5 भाइ हुन्छ अरे, 5 भाइमध्ये एक भाइ यहाँ बस्छ, एकदम शान्त। यही बनजाँग्रीको कारणले गर्दाखेरि चाहिँ यहाँको बुढापाकाले भने यो इन्द्रावती यत्रो बाढी आउँदाखेरि पनि त्यो कोलीटार त्यतिसम्म हुँदा पनि चढेन। र यहाँ चाहिँ बाबाहरू आउने देश विदेशको, यहाँ कहिले क्यानाडाको आउनुहुन्छ, कहिले अमेरिकाको आउनुहुन्छ। जिमी कार्टरको नातिले चाहिँ उसले पनि यहाँ आउने भनेर गरे हो। यो धाम छ, यसमा चाहिँ विभिन्न रूपमा छ। अब बाबाहरूले त सबै कुरा भन्नुहुन्छ। र यो चौतारीहरू भनेर चाहिँ आफ्नो पितृको नाममा रुख काट्न नपाइने, यहाँ त्यसरी चौतारी बनाउने, ध्यान गर्ने, बाबाहरू आउने ओर्ने जाने गर्नुहुन्छ। यो गर्ने ठाउँ हो। यो चाहिँ एकदमै पोजिटिभ भाइब्रेट भएको ठाउँ चाहिँ हो यहाँ। जो कोही आइपुग्दाखेरि पनि र यहाँ आउँदाखेरि चाहिँ यहाँ आएर एकचोटि आइपुग्दाखेरि कम्तीमा यो मध्यपहाडी बाटो हेर्दा इन्द्रावती गाउँपालिका नम्बर 5 बाँडी गाउँको कोइरालटार भन्ने ठाउँ छ। एकदमै शान्त ठाउँमा छ। यो पर्यटकीय हिसाबले, धार्मिक पर्यटकीय हिसाबले चाहिँ यो महत्त्वपूर्ण छ।